सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी 2081 सालमा आएको क्वेसन हो यो बाइनोमियल थ्योरमबाट, यसलाई चाहिँ सल्भ गर्नेछौँ। यहाँ प्रुभ गर्ने भनेको सबैभन्दा पहिले के प्रुभ गर्ने भनेको छ त्यो कुरा लेखौँ। C1 plus 2C2 plus 3C3 plus dot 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 plus nCn minus 1 by 2 n into 2 को power n equal to 0 0 prove गर्ने भनेको छ। सबैभन्दा पहिले हामीले LHS ल्याउँ। LHS C1 plus 2C2 plus 3C3 plus dot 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 plus nCn minus 1 by 2 n into 2 को पावर n भयो। यो चाहिँ हामीले LHS ल्यायौँ। अब त्यसै गरी के गर्ने भनेपछि हामीहरूले के गर्छौँ भनेपछि अब चाहिँ यो चाहिँ n C1 भनेको के हुन्छ भनेपछि हामीहरूको के हुन्छ n factorial divide by यहाँ अगाडि 1 लेखे पनि हुन्छ n minus 1 factorial अनि 1 factorial plus 2 n factorial divide by कति हुन्छ n minus 2 factorial, यहाँ तल कति 2 फ्याक्टोरियल हुन्छ, plus 3 n factorial divide by n minus 3 factorial 3 factorial plus dot dot plus यो भनेको कति हुन्छ n n factorial divide by n minus n factorial into n factorial हुन्छ। त्यसै गरी minus 1 by 2 n 2 को पावर n भयो। अब त्यसै गरी यहाँ के भनेको छ भने चाहिँ n factorial divide by कति छ n minus 1 factorial छ, प्लस यहाँ 2 n factorial divide by कति छ n minus 2 factorial 2 factorial plus 3 n factorial divide by n minus 3 3 factorial plus dot dot dot. अब यहाँ के हुन्छ भनेपछि यो n factorial n factorial कट्यो, plus n divide by n n minus n भनेको कति हुन्छ 0 factorial minus 1 by 2 n into 2 को पावर n भयो नि। अब त्यसै गरी अब के हुन्छ भनेपछि यसमा चाहिँ के गराउन मिल्छ भनेपछि n n minus 1 factorial गराउन पाइयो divide by n minus 1 factorial plus 2 n n minus 1 n minus 2 factorial गराउन पाइयो divide by n minus 2 factorial 2 factorial plus 3 n factorial यहाँ 3 n minus 1 factorial not n 3 n minus 1 3 n minus 2 3 n minus 3 factorial गराउन पाइयो। यहाँ चाहिँ कति छ n minus 3 factorial into 3 factorial plus यो चाहिँ कति हुन्छ 0 को फ्याक्टोरियल 1 हुन्छ, थाहा छ कि नै, 0 फ्याक्टोरियल कति हुन्छ 1 हुन्छ, 0 फ्याक्टोरियल कति हुने भयो 1 हुने भएपछि n divide by 1 n हुने भयो, माइनस 1 बाई 2 n यो भनेको कति हुन्छ 2 को पावर n हुने भयो। ल यति भइसकेपछि अब हामीले यो र यो काट्न पायौँ, यो र यो काट्न पायौँ अनि यो र यो काट्न पायौँ, ठिक छ। ल ठिक छ। त्यसपछि चाहिँ हामीहरूले के गर्न पायौँ भनेपछि अनि अर्को कुरा के भन्छ यहाँ n भयो plus 2n n minus 1 divide by 2 factorial भनेको कति हुन्छ 2 नै हुन्छ, 2 को फ्याक्टोरियल कति हुन्छ 2 को फ्याक्टोरियल 2 नै हुन्छ, अनि plus 3n n plus n minus 1 n minus 2 divide by अब 3लाई हामी 3 फ्याक्टोरियललाई हामीले के लेख्न सक्छौँ 3 इन्टु 2 हामीले के लेख्न सक्छौँ भने चाहिँ हामीहरूको यसमा के लेख्न सक्छौँ भने अब हाम्रो यहाँ के गर्यौँ भनेपछि n plus एनको n भयो, 2 2 काट्न पाइयो, 3 3 काट्न पाइयो, अनि जस्ताको जे छ त्यही लेखेका छौँ। अब त्यसै गरी यो पछाडि जे छ त्यही सारिदिउँ, यो यहाँ जे छ त्यही सारिदिउँ। अब अर्को के कुरा गरौँ भने चाहिँ हामीहरूले सबैबाट n common ल्याइदिउँ, सबैबाट n छ नि त, n common ल्याइदिउँ। n common ल्याएपछि सुरुमा 1 बच्यो, प्लस यसमा दोस्रोमा n minus 1 बच्यो, तेस्रोमा के बच्यो n minus 1 n minus 2 अहिले आयो डिभाइड बाई 2 फ्याक्टोरियल बच्यो, प्लस यहाँबाट 1 आयो n आयो 1 बच्यो, माइनस यहाँबाट n आयो 1 बाई 2 2, ल यति भयो। अनि त्यसपछि n 1 plus n minus 1 plus n minus 1 n minus 2 divide by 2 factorial plus 1 minus यो भनेको कति हुन्छ भनेपछि 2 को पावर n minus 1 हुन्छ। यो कसरी भयो भनेपछि 1 बाई 2 इन्टु 2 को पावर n भनेपछि 1 बाई अब यो 2 इन्टु 1 भयो, यो चाहिँ 2 माइनस जाने बेलामा 2 को पावर माइनस 1 भयो, बेस सेम भएपछि पावर जोडिदिन्छन्, 2 n plus minus 1 गर्दाखेरि कति हुने रहेछ 2 को पावर n minus 1 हो। यसरी चाहिँ यो आयो। अब यो चाहिँ फर्मुला हो एउटा, यो चाहिँ के हो एउटा फर्मुला हो। यो फर्मुला इक्वल टु कति हुन्छ 0 हुन्छ। त्यसैले अब के लेख्नुपर्छ भने चाहिँ n into 0 equal to 0 equal to RHS। आरएचएसमा हामीलाई के निकाल्ने भनेको चाहिँ 0 निकाल्ने भनेको चाहिँ हामीले निकालिदिउँ। अब यो फर्मुला कसरी आएको त्यो फर्मुला हेरौँ, प्रुफ लेखौँ।
क्वेसनमा हामीलाई के दिएको छ भने चाहिँ 1 प्लस एक्सको पावर यो पनि दिनु, यो पनि लेख्नुपर्छ हामीहरूले। 1 प्लस एक्सको पावर यति साइडतिर लेख्नुपर्छ, यो दिएको छ plus c two x square plus dot dot plus cn एक्सको power an दिएको छ। अब यहाँ त हामीहरूले के लेख्नुपर्छ भने चाहिँ when x equal to 1 n equal to n minus 1 दिएको बेला के हुन्छ भन्दाखेरि हामीहरूको अब एक्स इक्वल टु 1 भनेपछि 1 plus 1 n equal to कति 2 एन लेख्न पाइयो। अगाडिको यो पहिलो स्टेप मैले यति मात्र गरेको। अनि यहाँ कति छ भनेपछि हाम्रो सबैभन्दा पहिले एक्स भनेको चाहिँ एन माइनस 1 0, यहाँ कति छ यो सी 0 हुने भयो कि नि त। अब यहाँ माथि के लेख्नु पऱ्यो भने चाहिँ एनको ठाउँमा चाहिँ कति लेख्नु पऱ्यो भनेपछि यहाँ एन हुन्छ है, यहाँ फेरि कन्फ्युज हुने होला, यो एन हुन्छ। अब यहाँ कति हुन्छ n minus 1 divide by यहाँ 1 हुन्छ भने चाहिँ एक्सको ठाउँमा कति राख्नु पऱ्यो 1, 1 राख्दा त्यही हुन्छ n minus 1 2 plus dot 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 n minus 1 n minus 1 अनि एक्सको पावर कति हुने भयो एन माइनस 1। यति थाहा छ। यति थाहा भइसकेपछि अब के भन्नु 2, यहाँ 2 पावर एन थाहा छ। अब चाहिँ हामीहरूले के गर्नु पऱ्यो n minus 1 n minus 1 माथि जे छ त्यही छ, एन माइनस 1 फ्याक्टोरियल लेख्नु पऱ्यो, तल divide by n minus 1 minus 0 factorial into 0 factorial plus यहाँ कति छ भने चाहिँ एन माइनस 1 डिभाइड बाई तल के लेख्नु पऱ्यो एन माइनस 1 अनि कति छ यहाँ 1 छ, minus 1 factorial into 1 factorial plus अनि n minus 1 factorial divide by तल के लेख्नु पऱ्यो n minus 1 minus 2 factorial अनि 2 फ्याक्टोरियल हुनु लेख्नु पऱ्यो। त्यसै गरी plus dot dot n minus 1 यो चाहिँ कति n minus 1 c n minus 1 भने यो चाहिँ 1 हुने भयो। त्यसै यसको यो भनेको कति हुन्छ एन माइनस 1 हुने भयो, यति भयो नि। अब त्यसै गरी के गर्न सक्छौँ भने चाहिँ हामीले 2 पावर एन भयो अनि त्यसै गरी यहाँ चाहिँ n minus 1 factorial divide by हामीहरूले यहाँ के लेखेको छ भने चाहिँ तल चाहिँ एन माइनस 1 फ्याक्टोरियल हुन्छ, यो त सबलाई थाहा छ। अब यो भनेको एन माइनस 1 फ्याक्टोरियल हुन्छ, यहाँ भनेको कति हुन्छ भनेपछि एन माइनस कति हुन्छ 2 फ्याक्टोरियल हुन्छ, थाहा छ नि। अनि त्यसै गरी 1 फ्याक्टोरियल कति हुने भयो 1 नै हुने भयो, plus n minus 1 factorial divide by यहाँ कति हुने भयो एन माइनस 3 फ्याक्टोरियल हुने भयो, तल 2 फ्याक्टोरियल प्लस यो भनेको एक्सको पावर एन माइनस यो 1 पावर पनि कति हुन्छ 1 नै हुन्छ, त्यसपछि बेस भई सेम भएपछि जोडिन्छ यो हुन्छ। अनि त्यसै गरी यहाँ ठाउँ भएन, ठाउँ नभएपछि मैले कता लेखिदिउँ भनेपछि अब अर्को स्टेप अर्को पेपरमा गरौँ हामी। यो यति भइसक्यो थियो, हामीले यति कति हो यति गरिसकेका छौँ। अब के लेख्नु पऱ्यो भने चाहिँ 2 पावर एन इक्वल टु अब यो भनेको यो 1 बच्यो, यो कट्यो, यो कटेपछि कति भयो 1 भयो, प्लस यो भनेको n minus 1 n minus 2 factorial लेख्न पाइन्छ, तल एन माइनस 2 फ्याक्टोरियल छ, प्लस यो भनेको n minus 1 n minus 2 n minus 3 factorial लेख्न पाइन्छ, divide by n minus 3 factorial into कति छ 2 फ्याक्टोरियल छँदैछ। अनि यो भनेको डट डट गराउने बिचमा, बिचमा चाहिँ डट डट गराउनुपर्छ, plus dot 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 plus एक्सको power an plus minus कट्यो, बच्यो एक्सको पावर कति बच्यो 1को पावर, एक्सको पावर होइन 1को पावर कति बच्यो 1को पावर एन बच्यो, याद छ नि। अनि त्यसै गरी 2को power n equal to 1 plus यो र यो काट्न पाइयो बच्यो एन माइनस 1 प्लस यो र यो काट्न पाइयो बच्यो n minus 1 n minus 2 divide by 2 factorial plus dot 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 plus 1को power an. अब त्यसै गरी के गर्न पाइन्छ भने त्यसपछि हामीले लास्टमा 0 equal to 1 plus n minus 1 plus n minus 1 n minus 2 divide by 2 factorial plus dot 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 plus 1को power an minus यो 2को पावर एनलाई पछाडि ल्याउन पाइयो हामीहरूले माइनस गरेर माइनस 2को पावर एन हो। यही छ हामीहरूको फर्मुला हो, यो फर्मुला हो कि नै? एकपटक यो फर्मुला हेर त के छ भनेपछि हामीहरूको हो यो हामीहरूको के छ भन्दाखेरि यो फर्मुला र यो फर्मुला सेम छ नि, हो यो फर्मुला। अनि अब यहाँ 1 छ, 1को पावर एनमा जति 1000 राखे पनि 100 राखे पनि लाख राखे पनि एनको पावर जति भए पनि 1 नै हुने हो। त्यसैले यसको ठाउँमा 1 नै लेख्दा पनि मिल्छ, केही फरक पर्दैन। त्यसैले यो फर्मुला यो सेम फर्मुला हो। त्यसको ठाउँमा हामीले यो पुरैको ठाउँमा के लेख्यौँ 0 लेख्यौँ, 0 एन चाहिँ 0 भयो। यसरी चाहिँ यो सल्भ भएको है त। च्यानललाई मन परे सब्सक्राइब गर्न नभुल्नु होला है त।